दर्शक महानुभाव नमस्कार। समाचार पार्टी हेल्थ अन्तर्गत आज हामी गर्भ अवस्थाको दोस्रो महिनामा महिलाको शरीरमा के कस्तो परिवर्तन देखिन्छ भन्ने विषयवस्तुमा हेल्थ टिप्स प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। भिडियो हेरिसके पछाडि कस्तो लाग्छ एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। समाचार पार्टी हेल्थमा हामीले विभिन्न रोगको बारेमा विशेषज्ञ डाक्टरहरूसँग सम्बन्धित भिडियोहरू अपलोड गरिरहेका छौँ। हामीले प्रस्तुत गरेका यी सामग्रीहरू मानव स्वास्थ्यका बारेमा सचेत गराउन शैक्षिक चेतनामूलक उद्देश्यले निर्माण गरिएका हुन्। भिडियोमा विशेषज्ञहरूको अनुभवहरू समेटिएका छन्। यी सल्लाह र सुझावहरूलाई प्रयोग गर्नु अगाडि विशेषज्ञ डाक्टरहरूसँग परामर्श गर्नुहोला। भिडियोकै आधारमा आफैले उपचार वा औषधि सुरु गर्ने, डोज थप घट गर्ने अथवा औषधि छोड्ने नगर्नु हुन अनुरोध छ। स्वास्थ्यकर्मीको परामर्शपछि मात्रै औषधि सेवन गर्न, आफ्नो आहार विहार र जीवनशैली परिवर्तन गर्न अनुरोध गर्दछौँ। यदि हजुरहरू डाक्टर हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानल मार्फत आफ्नो ज्ञान र अनुभव साट्न सक्नुहुनेछ। त्यसका लागि हामीलाई इमेल वा फोन गर्न सक्नुहुनेछ। फोन नम्बर 9856032486, इमेल samacharpartynews@gmail.com। हाम्रा अन्य स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरू हेर्न युट्युबमा समाचार पार्टी हेल्थ सर्च गर्नुहोला। साथै कुनै रोगको बारेमा जानकारी लिन हाम्रो च्यानलमा गई सर्च बटनमा क्लिक गरेर आफूले जान्न चाहेको रोग सर्च गरेर स्वास्थ्य सम्बन्धी जानकारी लिन सक्नुहुनेछ। धन्यवाद। गर्भावस्थाको दोस्रो महिना गर्भवती महिलाले नौलो अनुभव गर्छिन्। नयाँ आमा बन्ने 9 महिने यात्राको हरेक पल नै विशेष लाग्न थाल्छ। जति गर्भावस्था अगाडि बढ्छ महिलामा शारीरिक र मानसिक परिवर्तन पनि उत्तिकै देखिन्छ। दोस्रो महिनामा पनि पहिलो महिनाको जस्तो लक्षण तर कम देखिन्छ। लक्षणमा तलमाथि भए पनि पेटको आकार प्रकारमा भने खास कुनै परिवर्तन देखिँदैन। स्तन भने तुलनात्मक रूपमा भरिएको जस्तो महसुस हुन्छ। लक्षण: बिहान बिहान वाकवाकी लाग्नु, स्तन कोमल र आकार प्रकारमा केही वृद्धि हुनु, रक्त प्रवाहमा वृद्धि हुनु, हार्मोनल परिवर्तन हुनु, मुडमा परिवर्तन जस्तो उत्सुक हुने, सानो कुरामा सानो कुराले दुखी हुने वा भावुक हुने वा सानो कुरामा पनि रिसाउने हुन सक्छ। कुनै खानेकुराको तीव्र इच्छा हुने र कुनै कुनै खानेकुरा हेर्न पनि मन नलाग्ने हुन्छ। पाचन तन्त्र प्रभावित हुनु, पिसाब पटक पटक आउनु, गर्भाशय हल्का फैलिनु। गर्भवती महिलाले अनुभव गर्ने लक्षणमा केही तलमाथि र केही फरक पनि हुन सक्छ। कुनै चिन्ता वा अन्यलमा परे तुरुन्तै चिकित्सकको परामर्श लिन ढिला गर्नु हुँदैन। त्यसो भए गर्भ अवस्थाको दोस्रो महिनामा बच्चाको विकास कति हुन्छ त? दोस्रो महिनामा गर्भमा रहेको बच्चाको नाक, मुख र कानको थोरै विकास हुन्छ। आँखाको ढकनीले रूपरेखा लिन थाल्छ। केही महत्त्वपूर्ण अङ्गको बिस्तारै विकास हुन्छ, जस्तै सानोको फोक्सो श्वास प्रश्वासको नलीसँग घाँटीमा गएर जोडिन्छ। मुटु 105 बिट धड्किरहेको हुन्छ। यो महिनामा बच्चाको आकार आधा इन्च लामो हुन्छ। त्यसो भए स्वास्थ्य परीक्षणको सूची के हुन सक्छ त? चिकित्सकसँग अपोइन्टमेन्ट लिने वा बोलाएमा जाने, चिकित्सकलाई भेटेर बच्चाको स्वास्थ्य अवस्थाबारे सुनिश्चित गर्ने, परीक्षणमा अल्ट्रासाउन्ड, मूत्र परीक्षण, नियमित रगत जाँच र अनुवांशिक जाँचका लागि चिकित्सकले आवश्यक परे सिफारिस पनि गर्न सक्छन्। त्यसो भए के के जाँच हुन सक्छ त? अल्ट्रासाउन्ड अर्थात् हामीले बुझ्ने भनेको भिडियो एक्सरे, गर्भावस्थाको अन्तिम समय पत्ता लगाउन र बच्चा एउटा वा जुम्लिया छ कि छैन भनेर हेर्न यो परीक्षण गर्ने गरिन्छ। नियमित रगत परीक्षण, रगतको प्रकार, RH कारकको परीक्षण, रक्त अलपत्ता र सङ्क्रमणको सम्भावना हेर्न यो परीक्षण गरिन्छ। पिसाब परीक्षण, मूत्र नलीमा सङ्क्रमण वा अन्य असामान्य परीक्षणका लागि पनि यो परीक्षण हुन सक्छ। चिकित्सकले सुझाएको फोलिक एसिड खाने, यसले बच्चाको मस्तिष्क र मेरुदण्डमा हुन सक्ने समस्या आउन दिँदैन। दोस्रो महिनामा कस्तो व्यायाम गर्ने त? गर्भावस्थाको दोस्रो महिनामा हल्का खालको व्यायाम गर्नु उपयुक्त हुन्छ। घर वरपर घुमफिर गर्न सकिन्छ। योग प्रशिक्षकको सहायतामा वा चिकित्सकको सल्लाहमा योगा पनि गर्न सकिन्छ।
दैनिक क्रियाकलाप गर्न सकिन्छ, तर भारी काम भने गर्नु हुँदैन। कस्तो कुरामा सावधानी अपनाउने? धुम्रपान, मदिरापान र लागु पदार्थको सेवन पटक्कै नगर्ने, भारी काम नगर्ने, केही समस्या भए तुरुन्तै चिकित्सकलाई भेट्ने, नियमित परामर्शका लागि चिकित्सकलाई भेटिरहने, क्याफिनयुक्त खानेकुरा कम खाने, बिना परामर्श जथाभावी औषधि नलिने। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई गर्भ अवस्थाको दोस्रो महिनामा के कस्तो परिवर्तन देखिन्छ, कस्ता खालका लक्षणहरू हुन्छन्, बच्चाको विकास दोस्रो महिनामा कति हुन्छ, स्वास्थ्य परीक्षणमा के के गर्न सकिन्छ, के के जाँच हुन्छ भन्ने विषयवस्तु र कस्तो कुरामा सावधानी अपनाउनु पर्छ भन्ने विषयवस्तुमा यो हेल्थ टिप्स प्रस्तुत गर्यौँ। यो हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्दै गर्नुहोला। अन्य सामग्रीको साथ समाचार पार्टी हेल्थमा अर्को भिडियो लिएर फेरि हामी उपस्थित हुनेछौँ। हामीलाई हेर्दै गर्नुहोस्। नमस्कार।